राज्य परिरक्षन्ति ग्रह राज्य हरन्ति च ग्रह व्याप्तमिदं सर्वं त्रैलोकी सचराचरम। यहाँहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ 2077 सालको शुभकामना सहित। हामी आज तपाईहरुको अगाडि सिंह राशिका केही कुराहरू लिएर आएका छौँ र तपाईहरु हाम्रो यो ज्योतिष विज्ञान एस्ट्रोलोजी साइन्स हेर्दै गर्नुहोस्। तपाईहरुका जिज्ञासा, तपाईहरुका मनमा लागेका कौतूहलता हामी यसमा समेट्ने प्रयास गर्नेछौँ। तपाई हामीलाई पछ्याउँदै गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, हामीलाई कमेन्ट लेख्नुहोस्। हामी तपाईँका जिज्ञासालाई यथोचित ठान दिनेछौँ। र आज हामी विगत झैँ आज सिंह राशिको 2077 साल कस्तो रहन्छ त, यो विषयमा तपाईहरुको अगाडि केही कुराहरू राख्न गइरहेका छौँ। सिंह राशि हुने व्यक्तिहरू मामी मुमे मोटा टिटु टे यी जो अगाडि अक्षर आउँछन् तपाईहरुको सिंह राशि हो। तपाईहरुको यो सिंह राशिका स्वामी सूर्य हुन्छन् र तपाईको यो ग्रह यो वर्ष ग्रह परिस्थिति सामान्य सन्तोषजनक रूपमा रहेका छन्। तपाईलाई यस वर्ष यो वर्ष के के हुँदैछ त विद्यार्थीवर्गको लागि, शिक्षक, किसान, राजनीतिक नेता, कलाकार, पत्रकार सबैको लागि हामीले कस्तो अवस्था रहेको छ त्यो कुरा तपाईहरुको जिज्ञासालाई मेट्ने प्रयास गर्नेछौँ र ग्रहको अवस्थिति यहाँहरूको लागि हामी बताउने प्रयत्न गरिरहेका छौँ। र सिंह राशिका बन्धुजनहरू, तपाईलाई मित्र बन्धुमा यो वर्ष सन्तोष रूपमा फाइदा हुने देखिन्छ, तर विपरीत लिङ्गीबाट हुनेछ। तपाईका विपरीत लिङ्गी साथीहरू तपाईलाई यो वर्ष सहयोग प्रदान गर्न उत्साहित हुनेछन् र वृद्धि पनि हुनेछ। मनमा तपाईलाई प्रतिरोधी भावना आउन सक्छ र त्यस्ता ग्रहहरू जुर्मुराइरहेका छन्। यस्तो अवस्थामा यो प्रतिरोधको वर्ष चाहिँ भने तपाईको यो हुन सक्दैन। तपाईको प्रतिष्ठामा आँच आउन सक्ने कुरा आउन सक्छ, ख्याल गर्न पर्ने देखिन्छ। मित्र, यो छैटौँ शनि तपाईलाई सहयोग गर्दैछ। छैटौँ शनिले तपाईलाई पुराना मुद्दा मामिलालाई जित प्राप्त गर्छ, जित प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा यो राशिलाई कामयाबी समय उपस्थित भएको छ त विपरीत लिङ्गीबाट फाइदा उठाउन सक्नुहुने समय हामीले विगत अगाडि नै बताइसकेका छौँ। त्यसैले यो प्रेम वर्ष भन्दा हुन्छ। विद्यार्थीको लागि कार्तिक 27 गतेसम्म यस समयमा अध्ययन, अध्यापन, धर्म, कर्म र यात्रा सफल हुनेछन्। तपाईका विगतमा रहेका परीक्षामा रहेका कतिपय अप्ठ्याराहरू पनि यो समय कार्तिक यताको समय तपाईको सहज रूपमा उत्तीर्ण गर्ने अवस्था आएको छ। र तपाईलाई दाम्पत्य जीवनमा भने यस वर्ष विश्वासको सङ्कट पर्ने देखिँदैछ र ख्याल गर्नुहोस्, जरुरी छ। यसमा साना साना कुराले घर लिनेछन्। तपाईलाई कुटुम्बसँग गरिने लेनदेनमा मन मुटाव ल्याउने अवस्था छ। त्यसैले यसले जरा पलाउला, सावधानी अपनाएर काम गर्नु राम्रो हुनेछ। अनि भाद्रबाट उपस्थित हुने राहु र केतुले राज्य सम्बन्धी, राजनीतिक सम्बन्धी झमेला उपस्थित गर्नेछन्। तपाई नोकरी अथवा तपाई जागिरे हुनुहुन्छ भने यो वर्ष तपाईको लागि कुनै अप्ठ्यारो खालको नभएको मुद्दा बेहोर्न पर्ने सम्भावना हुन्छ। त्यो बेला तपाई अलिकति सजग भएर काम गरिदिनु होला। तपाईलाई गलत धनतिर आकर्षित गर्ने ग्रहहरू अगाडि सक्रिय भएर बसेछन्, त्यसबाट बच्न राम्रो हुन्छ। यो राहुको उपस्थिति, केतुको उपस्थितिले भाद्र 25 गतेबाट प्रभावले तपाईलाई खानामा नै विषाक्त हुने योग छ। तपाईले खाएको खाना सावधानीपूर्वक खान अनुरोध गरिन्छ, किनभने त्योबाट नै तपाईलाई यो विष योग देखा पर्नेछ। त्यसैले खानामा ख्याल गर्न पर्ने देखिन्छ।
वर्षान्तमा केतुको सक्रियता बढ्ने हुँदा शरीरमा पिलो, दाद, डन्डीफोर, ग्यास्ट्रिककोले सताउने अवस्था देखिएको छ। यसमा सजग रहनुहोला। साझेदारीमा तपाईलाई फाइदा हुने देखिँदैन, टाढै रहँदा राम्रो छ। मित्रजन, तपाईलाई कीर्ति सिर्जनामा लाग्ने यस्तो मन बहुत उत्साहपूर्ण ढङ्गले आउनेछ, तर तपाईको जाँगरमा कमी आउनेछ। यसमा तपाई ख्याल गर्दै अगाडि बढ्नुहोला, जोस जाँगरका साथ अगाडि बढ्नुहोला। योबाट कीर्ति र सिर्जनामा भने केही राम्रो हुने देखिएको छ। गुरुको प्रभावले तपाईलाई नयाँ विचार आउनेछ। धार्मिक कृत्यकर्ममा सहभागी हुँदै हुनुहुन्छ। तपाई माङ्गलिक काम, धार्मिक काम गर्दै हुनुहुन्छ। भाद्र 25 गते पछिको समय यो पाउने समय पनि पाउने सम्मान पनि आफैले टाढा पार्ने, आफ्नै हातबाट फुत्केर जाँदैछ। यो कुरालाई पनि बहुत सजगताका साथ लिनुहोला। राहुले तपाईलाई छेक्ने प्रबल सम्भावना देखिएको छ। तपाईलाई तलब प्राप्त गर्ने र श्रमको मार्ग भने उचित देखिन्छ। तपाई तलब पाउने काम अथवा श्रमिक काममा बढी लाग्नुहोस्। व्यवसायमा सावधानी अपनाउन जरुरी छ। त्यहाँ चुहावटको अवस्था देखा पर्दैछ। ग्रह परिस्थिति, ग्रहहरू त्यो बताइरहेका छन्। कृषि कर्म गर्ने यस राशिका व्यक्तिलाई फलफुल र अन्नपात भाद्रदेखि उता कुहुने सम्भावना छ। त्यसैले उचित समय मिलाएर व्यवस्थापन गर्नुहोला। त कपडा, श्रृङ्गार पटार, खनिजबाट उत्पादित वस्तुहरूको व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई फाइदाको योग देखा परेको छ। आर्थिक दृष्टिमा तपाईलाई जेठ, असार, मङ्सिर र माघ शुभ रहेका छन्। तपाईले कहीँ लगानी लगाउनु पर्दा त्यो बेलामा लगानी लगाउनु भयो भने राम्रो फाइदा हुने देखिन्छ अवस्था छ। यी महिनामा तपाईहरू काम अगाडि बढ्दै गर्नुहोला। र वाहनको कुरामा यदि तपाईँ वाहन खरिद गर्दै हुनुहुन्छ भने तपाईले भाद्र 25 गते अगाडि नै वाहन लिँदा राम्रो रहन्छ। त्यो बेला लिएकोले तपाईलाई राम्रो हुनेछ, त्योभन्दा पछि नलिनु हुन यो हाम्रो च्यानल मार्फत म तपाईलाई अग्रिम सूचना दिन्छु। त्यस्तै तपाईलाई यी कुराहरू केतुबाट हुने र राहुबाट हुने कुराहरूको लागि केबाट हामीले योबाट मुक्ति पाउन सकिन्छ त जिज्ञासा रहन सक्छ। मित्रजन, तपाईहरू सूर्य देवताको आराधना गर्नुहोस्। सूर्य देवताको तपाईलाई चाहिँ कृपा मिल्नेछ। अनि त्यस्तै तपाई राहु र केतुको लागि यी घरमा रुद्री पूजापाठहरू लगाउनुहोस् अथवा ओम नमः शिवाय जस्ता मन्त्रहरू ध्यान गर्नुहोस्। शिवजीको बढी कृपा प्राप्त गर्न सक्नुभयो भने तपाईको यो वर्ष सन्तोषजनक रूपमा जानेछ। सरल सम्पूर्ण दर्शकवृन्द, हामीलाई हाम्रो यो च्यानल मार्फत तपाईहरूका जिज्ञासा, तपाईहरूका मनमा लागेका कुराहरू हामीलाई बताउँदै गर्नुहोस्। हामी तपाईहरूका वास्तुसँग सम्बन्धित अथवा तपाईका व्यवसायसँग सम्बन्धित हरेक कुरालाई यो मार्फत हामी तपाईहरूलाई सल्लाह र सुझाव दिने जमर्को गरिरहेका छौँ। त्यसैले हाम्रो यो च्यानललाई तपाईँ सधैँ पछ्याइरहनुहोस्, सब्सक्राइब गर्नुहोस् अनि त्यस्तै कमेन्ट लाइकहरू गर्नुहोस्। तपाईँका जिज्ञासा यही मार्फत हामी प्रेषित गर्नेछौँ। र यो सिंह राशिका स्वामी सूर्य राशिका स्वामी सूर्य, त्यसैले यहाँ सूर्यको कुरा गरियो। सूर्यको कुरा गर्दा तपाईँ सूर्यलाई जल अर्पण गर्दा पूर्वतिर फर्केर बिहान घ्रीम सूर्याय नमः जस्ता मन्त्रहरू अथवा सूर्यदेवका मन्दिरहरूमा आराधना गर्नु, उहाँको जप ध्यान गर्नु, तपाईँका धेरै अनिष्टहरू यो न्यून भएर जानेछन्। सिंह राशिका व्यक्तिहरूको लागि यो समयलाई यदि तपाईँले यी कुराहरूलाई प्रयोग गर्दै जानुभयो भने शिवजीको आराधना गर्नु, सूर्यको आराधना गर्नु, यी कामहरूलाई चाहिँ तपाईँले नियमित रूपमा लिएर जानुभयो भने तपाईँको सोचेको भन्दा बढी फल प्राप्त गर्ने समय आइरहेको छ। त्यसैले अन्तमा तपाईँको 2077 सालको लागि शुभकामना सहित तपाईँ हामीहरूलाई पछ्याउँदै रहनुहोस्।
हामी तपाईँका जिज्ञासाहरू मेट्ने प्रयास गर्नेछौँ। हस्, नमस्कार।